यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ टिकटक वाली सिम्रन करिब १ महिनापछि घर अचानक फर्किसकेपछिको यो रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। करिब १ महिना पहिले सिम्रन पौडेल आफ्नो श्रीमानले टिकटक बनाउन नदिएको बहाना पारी १ महिना जति बेपत्ता भएकी थिइन् भने अचानक घर हिजो मात्रै फर्केकी छिन्। विभिन्न मिडियाहरूले सिम्रन हराइसकेपछि फलोअप रिपोर्ट बनाउँदै गर्दा सिम्रन पौडेल १ महिनापछि अचानक घर फर्केकी थिइन् भने सिम्रन पौडेलका श्रीमान र उनका ससुराले यति आक्रोश व्यक्त गरेका छन्। सिम्रनका ससुरा र उनका श्रीमानका अनुसार आफूले छरछिमेकमा मुख देखाउन लायक नभएको र आफूले समाजमा जवाब पनि दिन पर्ने बताएका छन्। घरबाट आफ्नै बुहारी १ महिनापछि बेपत्तापछि अचानक घर आउँदा छरछिमेकले कुरा काटेको समेत बताएका छन् भने यो कुरा धेरै गम्भीर पनि रहेको बताएका छन्। सिम्रन घर फर्किनुमा उनका श्रीमान र उनका ससुरा र पुरै परिवार खुसी त भए, एकतर्फ भने उनी निकै दुखी पनि बनेका छन्। १ महिनादेखि बेपत्ता सिम्रन कहाँ र कसरी आइन् भन्ने कुरा अहिलेसम्म खुल्न आएको छैन। सिम्रनका श्रीमानका अनुसार अबदेखि यस्तो गरेमा नस्वीकार्ने समेत बताएका छन् भने एकचोटिलाई माफी दिएको समेत बताएका छन्। सिम्रनलाई यो कुरा सोधपुछ गर्दा कुनै कुरा नखुलाएको, अहिले बोल्न नचाहेको समेत बताएका छन्। छरछिमेकमा आफ्नो इज्जत गए तापनि आफ्नो श्रीमतीको माया लाग्दो रहेछ भन्ने बयान दिएका छन्। सिम्रनका ससुराका अनुसार अब म अन्तिमचोटि मात्रै माफ गर्छु बुहारीलाई, यो पटक दुईचोटि भइसकेको छ। पहिले पनि 20,000मा कागजपत्र बनाई मिलोमतो गराइएको थियो भने कानपुरका एक नागरिकसँग उनको सम्बन्ध पनि भएको बताएका थिए। घरको मूली मान्छे भएको कारणले गर्दा समाजमा आफूले जवाब दिन पर्ने समेत बताएका छन् भने आफ्नो छोराको खुसीको लागि भए पनि स्वीकारेको बताएका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, अब के सिम्रन र उनका श्रीमानसँगको सम्बन्ध राम्रो होला त? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। फेरि अर्को रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।